कक्षा सुरु गर्नुभन्दा पहिलेको विद्यालय सभामा सहभागी यी बालबालिका अटिजमको समस्या भएका बालबालिका हुन्। सामान्य व्यवहार देखाउन नसक्ने, अस्वाभाविक प्रतिक्रिया देखाउने, एउटै गतिविधि दोहोऱ्याइरहने, अरूसँग घुलमिल हुन नचाहने वा तीव्र प्रतिक्रिया दिने अनि हाँसिरहने यी बालबालिका झट्ट हेर्दा साधारणभन्दा कुनै कोणबाट फरक नै लाग्दैन। तर उनीहरूको शारीरिक क्रियाकलाप र मानसिक अवस्थामा भने आकाश जमिनको फरक छ। यी बालबालिकाहरू अटिजम समस्याका कारण विशेष क्षमता भएका वर्गमा गनिन्छन्। अटिजम कुनै रोग होइन, यो त मस्तिष्कको बनावटका क्रममा हुने असन्तुलनबाट देखिने समस्या हो। अरूभन्दा अलग मानसिक अवस्थाकै कारण अभिभावकलाई यी बालबालिकालाई हुर्काउन, बढाउन अनि पढाउन निकै सङ्घर्ष गर्नुपर्छ। सामाजिक सोचाइको परिधि बाहिर बसेर आफ्नो बच्चाको छाया नै बन्नुपर्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित नेपाल अटिजम विद्यालयमा पढ्दै गरेका 5 वर्षका बालकको अभिभावक हुन् इन्दिरा खड्का। उनी बाबुको छाया बनेकी छिन् अनि आफूले आफैलाई बिर्सिएकी छिन्।
आफू अलिकति एकजना घरमा पाहुना मात्रै आइदियो भने पनि नआए पनि हुन्थ्यो, त्यो टाइम त म बच्चालाई दिन्थेँ नि, त्यस्तो हुन्छ। अनि एकदमै फ्यामिलीहरूबाट पुरै टोटल्ली हुन्छ नि, अब हामी आफै नै सोसलाइज हुन बन्द भइसक्यो कि बरु बच्चालाई दिन्छु टाइम, त्यहाँ जानुभन्दा त बरु म बच्चालाई दिन्छु नि, एक मिनट भयो भने उसलाई दिन्छु भन्ने जस्तो हुन्छ। एकदमै मेरो त लाइफ स्टाइलै चेन्ज भइसक्यो कि अहिले त।
अटिजमको समस्या देखिएका हर कोही बालबालिकालाई हुर्काउन विशेष खाले सिप अभिभावकमा हुनैपर्छ, किनभने साधारण बच्चाले जस्तो यी बालबालिकाले आफूलाई भोक लाग्दा, तिर्खा लाग्दा, शौच आउँदा, थकाइ लाग्दा आफ्ना कुरा व्यक्त गर्नै सक्दैनन्। आँखा नजुधाउने, प्रतिक्रिया नदिने भएकाले उनीहरूको शारीरिक हावभाव र सङ्केत पहिचान गर्ने क्षमता अभिभावक आफैले विकास गर्नुपर्छ।
अकुपेसनल थेरापी र स्पिच भनेर डक्टरले रिफर गर्नुभएको थियो, अनि त्यो गरिरहेको थियौँ। तर त्यो गरे पनि के गरे भन्ने कुरो थाहा नहुने रहेछ कि हामीलाई। तर यस्तो कुराहरू चाहिँ हामी आफै प्यारेन्ट्सहरू चाहिँ सजग भएर सिक्दाखेरि चाहिँ होइन राम्रो हुँदो रहेछ होइन। घरमा पनि गराउनु पाइयो नि त, भनौँ न फादर फिगरले कमाउने अनि मदर फिगर त बच्चा हेर्दैन जाने। अब यत्रो हाई एजुकेसन भएको मान्छे अब हामी बेरोजगार भएर बस्नु परेको छ नि त। अनि त्यो एक हिसाबले चाहिँ पैसा म्यानेज गर्नु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि।
भनिन्छ, आमा र शिशुबीच अदृश्य र मजबुत बन्धन हुन्छ। शिशुले आँ गर्दा अलंकार बुझ्छन् आमाहरूले, तर अटिजमको समस्या भएका शिशुहरूलाई बुझ्न भने आमालाई चट्टान फोडेसरी नै हुन्छ। आफ्नै बालबच्चाको भावना बुझ्न नसक्दा यी आमाहरूलाई भएको मनोसामाजिक पीडा शब्दमा वर्णन गर्न मुस्किल छ। सायद बच्चा पाउँदाको प्रसव पीडा यी आमाहरूले भुलिसकिन्, तर आफ्ना बालबालिकाका समस्या बुझ्न नसक्दाको क्षण यी आमाहरूले प्रसवभन्दा ठूलो पीडा महसुस गर्छन्।
हाम्रो अटिस्टिक बालबालिकाहरूलाई चाहिँ त्यो सिम्पल डेली एक्टिभिटिजको कामहरू मै पनि समस्याहरू देखिन्छ। त्यो यो शब्दमा छोटो बयान गरेर यो मात्रै भन्ने नै हुन्न कि आज एउटा च्यालेन्ज छ, भोलि एउटा कम्युनिकेसनको मेन च्यालेन्जेस भयो।
जस्तो
नानी बाबुहरू 2.5-3 वर्षको हुँदै गएपछि त अलिकता सजिलो हुन्छ नि त मदरलाई। त्यो चाहिँ मैले भइ नै रहेको थिएन। लाइक सानै बच्चा छ, सबै थोक गरिराख्नु परेको छ, नबुझ्नेको कारणले मैले पनि उनलाई बुझ्न नसकेको कारणले चाहिँ चिडचिडापन हुने, एन्जाइटी हुने, अनि उसले चाहिँ आफूलाई काम गर्नको लागि स्पिनिङ गरिराख्ने अथवा कुनै ठाउँबाट जम्प गरिराख्ने, अनि रिस उठेपछि बडी ट्रेनिङ गर्ने, तनक्क पार्ने, अनि इङ गर्ने है, अनि रक एन्ड रोल गरेर बिस्तारै फेरि आफूलाई काम गर्ने, यो किसिमको चाहिँ बिहेभियरहरू चाहिँ उनले देखाइरहेकी थिइन् त्यो अवस्थामा चाहिँ।
नेपाली समाजमा हाम्रो बुझाइ यतिसम्म सङ्कुचित छ कि अभिभावकको गुण र दोषको परिणामका रूपमा यी बालबालिकालाई लिने गरिन्छ अनि सामाजिक बहिष्कार गर्न समेत कथित सामाजिक प्राणी पछि पर्दैनन्। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा अटिजम र डाउन सिन्ड्रोम जस्ता विशेष क्षमता सहयोगी तालिममा सहभागी यी आमाले बच्चाकै लागि कमाउने बाटो बन्द गरेर बच्चाको रेखदेखका लागि विशेष सिप सिक्दैछन्, किनभने भावना र यथार्थबीच सङ्घर्षरत अभिभावकहरूलाई बच्चाका लागि सबैसँग जुझ्ने शक्ति सञ्चय गर्नु छ।
सुरुमा त मलाई यो अटिजम भन्ने नै थाहा थिएन होइन। अनि बाबुलाई चाहिँ अटिजम छ भन्ने थाहा पाएपछि चाहिँ मैले आज युट्युबमा हेरेँ। युट्युबमा हेरेपछि चाहिँ मलाई एकदम नै गाह्रो भयो होइन, छानाबाट खसे जस्तै भयो। डक्टरले भन्दाखेरि पनि म त्यत्तिको माइन्ड प्रिपेयर चाहिँ थिएन है म हस्पिटल जाँदाखेरि। अनि हामीले हाम्रो बच्चालाई थेरापी कति गराउने होइन, बजेट म्याम एउटा सेसनको 1500 लिन्छ, 1500 घटी 45 मिनटको सेसन हुन्छ, 1 घन्टाको सेसन हुन्छ, 1500 घटी हुन्छ। नयाँ ठाउँमा लिएर जाँदाखेरि त बच्चालाई अब सबैले हेर्ने नजरै फरक हुन्छ।
अब हाम्रो बच्चाहरूले चाहिँ खाना माग्दाखेरि कस्तो इसारा गर्छ, अब खाना माग्न जान्न भने हामीले खाना माग्ने तरिका कसरी सिकाउने? कोही बच्चा त भोकाएको हुन्छ, रुँदै आउँछ, तर उसलाई खाना मन लागेको हुनसक्छ नि त। त्यसको लागि हामीले के देखाउन सक्छौँ? फ्ल्यास कार्ड देखाउन सक्छौँ, स्टोरी सुनाउन सक्छौँ, खानेकुरा भएको ठाउँमा लगेर देखाउन सक्दा रहेछौँ। अनि हाम्रो बच्चाहरूलाई चाहिँ उनीहरूलाई फिल गराउने, के फिल गराउनु पर्दो रहेछ। नर्मल स्कुल जान सक्नेलाई क्यापेबल भयो, त्यसपछि नर्मल स्कुलमा राखेँ, बच्चा त राम्रो हो, तर के भइदियो भने उहाँहरूले गर्ने व्यवहारमा गाह्रो भयो बाबुलाई। सानो सानो कुरामा रिसाउने म्यामहरू, केही समस्या आयो बच्चाले केही बिहेभियर देखाउने मलाई नभनिदिने, या केही भन्यो भनेदेखि मलाई त थाहा भयो नि त बच्चाको यो कारणले यो गरेको छ भन्ने कुरा मलाई थाहा हुन्छ। म उहाँहरूलाई सम्झाउन खोज्दा चाहिँ उहाँहरू उल्टै मसँग रिसाउने, बच्चा त नआइदिए हुन्थ्यो, आधी एब्सेन्ट भइदिए पनि हुन्थ्यो, अलिक ढिलो आइदियो भने अलिक कम चल्थ्यो, आफूलाई अलिक प्रेसर कम हुन्थ्यो भन्ने किसिमले मेरो बच्चालाई ट्रिट गर्न थाल्नुभयो कि।
आर्थिक रूपमा खस्किँदै गएको अभिभावक समाजमा अघोषित बहिष्कारमा परेको तितो अनुभव उनीहरूसँग छ। साधारण विद्यालयमा यी बच्चाहरूले भर्ना समेत पाउँदैनन्। निजीमा भर्ना पाइहाले बच्चाको समस्या देखाएरै महँगो शुल्क तिर्न बाध्य पार्छन्। यहाँ अटिजम भएको बच्चाको मात्रै होइन, उनको परिवारको अधिकार पनि कुण्ठित हुन्छ। यस्तै समस्या भोगेर सङ्घर्ष र समर्पणका बीच नयाँ आशा र सम्भावनाहरूको ढोका खोल्ने अभिभावकमा पर्छन् नेपाल अटिजम विद्यालयका संस्थापक शेखर ढकाल। आफ्नै छोरीलाई अटिजमको समस्या देखा परेपछिको उपलब्धि हो यो विद्यालय।
मेरो बच्चा डायग्नोस भइसकेपछि मैले बच्चालाई सुरुमा मन्टेसरी स्कुलमै राखेँ। मन्टेसरी स्कुलमा बच्चा मेरो रहन सकेन, ऊ एकदमै हाइपर थियो, गेटबाट भाग्ने। अनि बच्चाको सुरक्षा चाहिँ चुनौती एकदम मैले देखेँ। त्यो भएर मैले बच्चालाई घरमा के अरे स्कुलमा राख्न सकिनँ। दुईवटा स्कुल चेन्ज गर्दाखेरि पनि त्यही अवस्था आयो, भाग्ने, गेटबाट भाग्ने, सेक्युरिटी हुँदाखेरि पनि बाहिर निस्केको थाहा नहुने र मेरो बच्चा एकदमै हाइपर थियो। अनि मैले चाहिँ योलाई स्पेसल स्कुलै चाहिन्छ अथवा स्पेसल प्रोग्राम भएको कुनै होइन, अटिजमसँग स्पेसल प्रोग्राम भएको चिजहरू नै चाहिन्छ भन्ने मलाई चाहिँ लागिरहेको थियो। अनि मैले भ्यालीको धेरै स्कुलहरूमा मैले भिजिट गरेँ, यो संस्थाहरूमा पनि भिजिट गरेँ। मलाई लाग्यो कि मेरो बच्चाको क्षमता चाहिँ छ जस्तो लाग्छ मलाई काहीँ काहीँ भित्र, तर त्यो अनुसारको उपयुक्त प्रोग्राम चाहिँ मैले भेटाइनँ र म एकदमै डिसपोइन्ट भएर मैले चाहिँ होइन, मेरो बच्चाको क्षमता अनुसारको प्रोग्राम भएको विद्यालय चाहिँ म आफैले किन नबनाउने त भनेर मैले सुरु गरेको।
हजुर पहिलादेखि नै शिक्षण पेसामै हुनुहुन्थ्यो?
म शिक्षण पेसामा चाहिँ छैन, तर मलाई शिक्षण पेसा चाहिँ एकदमै मन पर्थ्यो र म यो विद्यालयको शिक्षण पेसामा आउनु चाहिँ मेरो छोरीको बाध्यात्मक अवस्थै हो र उसलाई एउटा बेटर स्कुलिङ र उसको बेटर केयरका लागि चाहिँ यो नयाँ क्षेत्र पनि हो।
नानीको शारीरिक अवस्था ठिकै छ, तर मस्तिष्कको कल्पना शक्ति भए पनि अभिव्यक्त गर्न नसक्ने, अस्वाभाविक रूपमा हाँसिरहने, आवाजको प्रतिक्रिया नदिने जस्ता समस्यामा अहिले धेरै सुधार आइसकेको छ। कारण विशेष विद्यालयमा उनीहरू केन्द्रित पढाइ र सिकाइ क्रियाकलाप अनि निरन्तर थेरापी नै हुन्। अहिले यी नानी 12 वर्ष पुरा भइसकिन् अनि महिनावारीका बेला आफै प्याड फेर्न सक्ने भएकी छिन्।
मेरो बच्चा टोयलेट ट्रेन छैन अथवा टोयलेट ट्रेन बनाउनलाई मैले यो काम गरेँ भनेदेखि टोयलेट ट्रेन हुँदो रहेछ होइन भनेर प्र्याक्टिकल्ली त्यो तपाईँको एउटा चेन्ज महसुस गर्नुहोस्। त्यस कारणले यो मेरो प्रोग्रामको मुख्य ध्येय भनेको अटिजममा हामीले चाहिँ धेरै हल्का फुल्का ढङ्गबाट चाहिँ हामीले अटिजम बुझिराखौँ कि यो एकदमै भयानक राम्रो चिज हो, एकदमै विशेष फरक क्षमताको चिज हो भनेर, तर यसमा एकदमै गहिरो चाहिँ यसमा सिभियरिटी छ। मेरो नानीमा इम्प्रुभमेन्ट छ, ऊ अहिले सबै किसिमले फङ्सनल छ, आफ्नो मिन्स हुँदाखेरिको प्याडहरू चेन्ज गर्ने होइन, खाने, सेल्फ बाथिङहरू छ होइन, टोयलेट ट्रेन छ। ऊ नन भर्बल हो, नन भर्बल भए पनि उसले लेख्न सक्छ, पढ्न सक्छ, न्युमेरिकल कुराहरू गर्न सक्छ। अनि ऊ चाहिँ एक्सप्रेसिभ छैन तर रिसेप्टिभ छ, हामीले भनेको सबै कमान्डहरू बुझ्छ, फलो गर्छ। यो चाहिँ अटिजममा राम्रै उपलब्धि हो।
यी र यस्ता अटिजम भएका बालबालिकालाई स्वकार्य गराउनु र सामाजिक रूपमा घुलमिल गराउनु नै उनीहरूको पहिलो आवश्यकता हो। उनीहरू केन्द्रित सञ्चारको थेरापी, व्यवहारिक सिप थेरापी, सामाजिक सिप थेरापी, शारीरिक मुद्रामा सुधार ल्याउने क्रियाकलाप हुने भएकाले यस्ता विद्यालय यी बालबालिकाका लागि सर्वश्रेष्ठ छन्। यद्यपि नेपालमा यस्ता विद्यालयको संख्या नगण्य छन् भने भएकै विद्यालयले अभिभावकबाटै पैसा उठाएर व्यवस्थापन गरिरहेका छन्। प्रत्येकलाई एक छाया शिक्षक वा भनौं छाया केयरटेकर, विशेष खाले क्रियाकलाप लक्षित पाठ्य सामग्री र स्रोत साधन आवश्यक पर्ने भएका कारण नै यी विद्यालयको पढाइ महँगो पर्ने विशेष विद्यालय सञ्चालक तर्क गर्छन्।
होइन, यो एकदम स्वाभाविक कुरा हो। अटिजम भएको एउटा फ्यामिलीको चाहिँ लाइफै युटर्न भएको हुन्छ। मैले सुरुमा फ्री एजुकेसन सुरु गरेको मेरो स्कुलमा तपाईँको जुन 76 सालमा हामीले फ्री भर्ना, फ्री एडमिसन तपाईँको शुल्क केही नलाइकन सुरु गरेको। अनि मलाई लाग्थ्यो कि सरकारले चाहिँ यो विषयमा चासो राख्नुपर्ने विषय हो भन्ने कुरा लागेँ मैले। म चाहिँ सरकारी क्षेत्रहरूमा धेरै प्रयत्न गरेँ। अनि कहिले कहिले चाहिँ तपाईँको अलिकति त्यो भावनामा अलिकति सुन्न चाहने होइन अधिकृत लेभलको साथीहरू त्यहाँ हुनुभयो भने उहाँहरूले चाहिँ होइन यसलाई गर्नुपर्छ भन्नुहुन्छ। सधैँ उही मान्छे त्यो कुर्सीमा हुँदैन, नभएपछि फेरि फरक मान्छे हुन्छ त्यो कुर्सीमा, अनि त्यो कुर्सीको हेर्ने दृष्टिकोणै फरक हुन्छ। अनि त्यसपछि मैले 10,000 भर्ना चाहिँ सुरु गरेर फेरि अर्को वर्ष पढाउन कोसिस गरेँ। 10,000 भर्ना लिएर सुरु गर्दाखेरि पनि मैले राज्यसँग आशा धेरै गरेको थिएँ मैले। अनि फेरि त्यो कुराहरू अलिअलि जोडिन खोज्छ। फेरि के छ भने यो चाहिँ सामुदायिक विद्यालयलाई मात्रै दिने हो, तपाईँ प्राइभेट विद्यालय हुन्छ। सर म त सार्वजनिक शैक्षिक गुठीको विद्यालय हो, म त प्राइभेट विद्यालय होइन नि सर। यो स्कुलको सारा प्रपर्टी त राज्यको नाममा जाने हो, मैले त यसको चाहिँ नन प्रफिट मेकानिजमबाट मात्रै सञ्चालन गर्ने हो नि भनेर मैले धेरै तपाईँको बुझेँ। अलिक पुरानो।
अटिजमको कुनै औषधि छैन। अटिजम भएका बालबालिकामा उमेर अनुसार बौद्धिक क्षमता उत्कृष्ट हुँदैन। त्यसैले यसको मुख्य उपचार भनेकै थेरापी हो। यहाँ देखिने सामाजिक अवरोध र महँगो शुल्कका कारण कति बालबालिका घरको चार कुनाभित्र थुनिएका छन्। उनीहरूलाई घर बाहिर निकाल्न समेत सकिएको छैन। उनीहरूको शिक्षा र समाजमा सहभागिता कसले खोज्ने? अभिभावक र निजी लगानीमा सीमित स्रोत साधनका बीच कति प्रतिशत अटिजम भएका बालबालिकाको सुधार सम्भव होला? उनीहरूको आत्मनिर्णय, स्वतन्त्रता र स्वायत्तताको सुनिश्चितता कहिले गर्ने? अन्धकार वर्तमानमा बाँचेकाको भविष्य उज्यालो बनाउन सरकार कहिले जाग्ने? यी यावत प्रश्नको उत्तर अटिजम भएका बालबालिकाका अभिभावक खोजिरहेका छन् अनि पर्खिरहेका छन्।